नमस्कार, म बालगायक मनिष लिम्बू र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनिस सुब्बा युट्युब च्यानल। र तपाईँहरूले अनिस सुब्बा युट्युब च्यानललाई अहिलेसम्म हेर्नु भएको छैन भने प्लिज गएर सर्च हानेर अनिस सुब्बा युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सक्दो माया र साथ सपोर्ट देखाउनु होला। र त्यसको साथसाथै अनिस सुब्बा युट्युब च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला र त्यसको छेउमै रहेको बेल आइकनलाई पनि नभुल्नु होला भन्न चाहन्छु। र हस्त, धन्यवाद।
साह्रै राम्रो जग्गा छ है तोरीबारी।
हजुर हजुर,
अनि उता त के पो यो गाउँ हो? ए गाउँ।
गाउँ।
यो कुन ठाउँ अरे भनिदिनुहोस् न चस्सै।
यो चाहिँ नवलपरासी जिल्लाको मध्यबिन्दु गाउँपालिका 8 चौरङ्गी भन्ने चोक यो पर्दो रहेछ। अब हामीले त्यहाँनिर घुम्दै आउने क्रममा बोर्डहरू हेर्दाखेरि चाहिँ त्यो बोर्डमा मैले पत्ता पाएर यो कुरा तपाईँ
कस्तो लाग्यो यो ठाउँ चाहिँ विशेष गरी?
यो गाउँ अत्यन्त प्राकृतिक सुन्दरताले हराभरा भएको ठाउँ। म यहाँ आइपुग्दाखेरि र यो प्राकृतिक सुन्दरता देखिरहँदा मलाई अत्यन्तै सुन्दर लाग्यो र यो एउटा स्वर्गको टुक्रा हो कि भन्ने मैले आभास गरिरहेको छु।
विशेष गरी यता सरुवा जिल्लामा चाहिँ के कामले आउनु भएको थियो, कति कामले आउनु भएको थियो, त्यो पनि थोरै बताइदिनुहोस् न हाम्रो प्रिय दर्शकवृन्दले, हेरिरहने दर्शकवृन्दहरूलाई जानकारी।
धन्यवाद अनिस लौती मामाज्यू। हामी नेपालको पूर्वी इलाम जिल्लाबाट, जहाँ किराँत धर्मावलम्बीहरूको सर्वोच्च आस्थाको एउटा पुण्यभूमि माङ्सेबुङ रहेको छ, जहाँ किराँतहरूको सर्वोच्च आस्थामा विराजमान गुरुदेव गुरुआमा रहनु भएको छ, जुन पुण्य ठाउँबाट चाहिँ हामी किराँतीहरू नेपाल राष्ट्रभरि छरिएर बसेका किराँतीहरू यो आसन्न जनगणना 2078मा राष्ट्रभरि छरिएर बसेका किराँतीहरूले धर्मको महलमा के लेख्ने भन्ने विषयको प्रसङ्गको अभियान लिएर हामी आइपुगेका छौँ।
को को टोली हुनुहुन्छ, कतिजनाको टोली हुनुहुन्छ, त्यो पनि थोरै बताइदिनुहोस् न।
हामी लगभग
कहाँ कहाँको संस्थाहरू, कुन संस्थाहरू?
9 जनाको टोली हाम्रो टोलीमा रहेको छ र यो टोलीको नेतृत्व राष्ट्रिय अभियान महासमितिका सहअध्यक्ष तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष जकेन्द्र सिंह थेगिम लिम्बुज्यूको नेतृत्वमा सोही महासमितिकै उपाध्यक्ष कमला तुम्बाको, त्यस्तै गरी म आफू महा अभियान समितिका सचिव र महाअभियान समितिका कोषाध्यक्ष प्रकाश सौदेन, त्यस्तै गरी सुनुगेन थक्सुबा किराँत संयोग सुनुगेन थक्सुबा मनकुमार थेगिम, त्यस्तै गरी किराँत संयोग माङसेवा साबा सामा लीला माझी, त्यस्तै गरी चाहिँ किराँत संयोग साक्थिङेन केन्द्रीय सदस्य अनिस लौती, त्यस्तै गरी चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिका इन्द्रकुमार शेर्माज्यू हुनुहुन्छ र गाडी चालक हाम्रो सहदेव तिलिङ भाइ गरेर जम्मा हामी 9 जनाको टोली अहिले आजको मितिमा हामी चाहिँ नवलपरासीको चाहिँ मध्यबिन्दु गाउँपालिकाको चाहिँ एउटा चौरङ्गी भन्ने यो बजार चोकनिर चाहिँ आइपुगेका छौँ। र अब केही समयमै, अब केही छिटै आजकै दिनमा चाहिँ यहाँ रहेका आदिवासी जनजाति भनौँ, किराँतीहरू भनौँ, कुहाल समुदायसँग चाहिँ हाम्रो अन्तर्क्रिया तथा छलफल हुने कार्यक्रम रहेकोले हामी ठ्याक्कै यहाँनिर आइपुगेको कुरा म यहाँहरू समक्ष अथवा हाम्रो अनिस लौती मामा समक्ष यो कुरा जाहेर राख्न चाहन्छु।
भनेपछि अब यो यहाँ छ, यस कार्यक्रम समापनपछि हाम्रो यात्रा चाहिँ कहाँसम्म रहनेछ त?
हाम्रो टोली प्रमुखका अनुसार मैले प्राप्त जानकारी गरे अनुसार जहाँ यो अभियान महासमितिका महासचिवज्यू चाहिँ पोखरामा रहनुभएको छ, नेपाल कुहाल समाजसँग हाम्रो अन्तर्क्रिया तथा छलफल कार्यक्रम यो ठाउँमा सक्ने बित्तिकै नवलपरासी जिल्लाको यो मध्यबिन्दु गाउँपालिका चौरङ्गी चोकमा सक्ने बित्तिकै हामी चाहिँ तत्काल आज नै कहाँसम्म पुगिन्छ चाहिँ पोखराको यात्रा सुरु गर्ने भन्ने मैले टोली प्रमुख ज्यूबाट मैले थाहा पाएको छु।
हस् त, धन्यवाद, जानकारी दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि यरिक यरिक नोगेन हेटौँडा बजारको व्यस्तता,
हेटौडा बजार।
गाडी र मान्छेहरूको आते जाते बहुत सङ्ख्यामा देखिन्छ, चापाचाप छ गाडीहरूको रफ्तार है। हो एकदमै।
हजुर, अहिले चाहिँ विशेष गरी हामी यो प्रतीक्षा होटलमा आएको छौँ। यो चाहिँ हाम्रो गाडी। हामी यहाँ विभिन्न सङ्घ संस्थाका मान्छेहरू आउँदै हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। यहाँ खानासाना खानेछौँ र विशेष गरी मिटिङ पनि रहेको छ। यहाँ चाहिँ एकदम रमाइलो भएको छ, रमाइलो वातावरण छ। हामी चाहिँ मुख्य गरी यता सङ्घ संस्थाका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ।
गर्नै नपर्ने रहेछ।
यहाँ तातो पानीको व्यवस्था भइरहेको छ होइन।
स्प्रे नै गर्नु पर्दैन। मेरो चाहिँ दिनदिनै दिनदिनै नन स्प्रे।
हाम्रो संस्थाको सदस्यज्यू हुनुहुन्छ, उहाँ हिसाब किताब गर्दै हुनुहुन्छ।
के अलि अप्ठ्यारो नाम छ उनको।
उहाँको सन्तली राई
सन्तन
तपाईँको कम त दामी चाहिँ गर्नुभएको छैन बाबाले हेर्नु
लेख्छु नि बाबु भन्दै
छक्क पारे।
एउटा दुईटा महासंस्था उहाँ हुनुभयो साहित्य परिवार अध्यक्ष, म चाहिँ माङ्गेना सेवा समितिको उप अध्यक्ष र यो महा एउटा समितिको पनि उप अध्यक्ष हो। घर चाहिँ अब मोरङ पनि हो र उता इलाम पनि हो।
राष्ट्रिय जनगणना 2000 आसन्न राष्ट्रिय जनगणना 2078मा किराँत धर्म लेखौँ राष्ट्रिय महाअभियान समिति र नवलपरासी सिङ्गो नेपाल उहाँल समाज बीच चाहिँ एक खालको अन्तर्क्रिया छलफल गर्ने कार्यक्रमको लागि हामी यहाँ
नुवाकोटको कि
अनि मकवानपुर गोर्खा।
उहाँ चाहिँ नवलपुर जिल्ला अध्यक्ष हुनुहुँदो रहेछ। मैले केन्द्रीय सदस्य भनेर दुइटै हुनुहुँदो रहेछ। यसलाई सच्याउन चाहेँ र समयको पाबन्दीलाई मध्यनजर गर्दै यो कोण सभा महासमिति र नेपाल कुहाल समाज बीच बसिरहेको यो एउटा कोण सभा छ। यो धेरैको दृष्टि अथवा यो उपस्थिति सानो भए पनि यसको महत्त्वको हिसाबले अत्यन्तै ऐतिहासिक रहेको कुरा चाहिँ यहाँ हाम्रो अभियान।
एकीकरण यो मुलुक गरिसकेपछि हिन्दू धर्म लाग्यो र अहिले पनि कतिपय जनजातिहरू लडी मरेका गोरुहरू खाने पनि जेलमा बस्नुपर्ने अवस्थाहरू छ। यसको अर्थ के हो त भन्दाखेरि एउटा हिन्दूको एउटा कानुन बनेकोले, मुलुकी ऐन त्यस्तो बनेकोले अहिले धर्मनिरपेक्ष भएको अवस्थामा पनि हामीले गाई काटेर खाने अथवा गोरु काटेर खाने अवस्था छैन। त्यसो हुनाले हाम्रो भनाइ चाहिँ के हो त भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक भएको अवस्थामा पनि कतिपय हामी आदिवासी यहाँको जनजाति र भूमिपुत्रहरूले हामीले हक अधिकार पाउन सकेको छैन। त्यसले गर्दाखेरि अब हामी अघि अध्यक्षज्यूसँग धेरै कुराहरू चिया गफमा भएको छ। राजनीतिक रूपमा हामी एउटा शक्ति बन्न नसके पनि।
केन्द्रीय कमिटीका साथीहरू, हामी यहाँहरूले भन्नुभए जस्तै हामी देखि मैले थाहा पाएर मैले यो राष्ट्रिय जनगणनामा प्रत्यक्ष आफूले अनुभव गरेको जनगणनामा चाहिँ हामीले कुमाल समाज सुधार समितिको तर्फबाट हामीले एउटा अभियान पनि चलाएका थियौँ। यहाँले भन्नुभयो जस्तै हामी प्रकृति पूजक हौँ, एउटा हिन्दू हामी होइनौँ भनेर हामीले एउटा अभियान चलाएका थियौँ यो गत जनगणनामा। त्यो जस्तै हामी यो पटक पनि हामी त्यो अभियान हामी चलाउने उसमा चाहिँ छौँ, तर अझैसम्म चलाइरहेका छैनौँ। न त यो अलि ढिला ढिला पनि भइरहेको छ भन्ने चाहिँ यहाँहरूको त्यो अभियानले पनि मलाई चाहिँ गरायो। वास्तवमै हामी हिन्दू चाहिँ पक्कै होइनौँ, किनभने यहाँहरूले भन्नुभयो जस्तै हामी प्रकृतिलाई पूजा गर्छौँ, रुख बिरुवालाई। यो गत जनगणनाले 1,21,100 त्यस्तै जनसङ्ख्या निकालेको छ र हामी त्यसैको हाराहारीमा छौँ। र यो हाम्रो अभियानले पनि केहीलाई प्रभाव पार्छ र अब त्यसमा हिन्दूको सङ्ख्या कुमालको तर्फबाट घट्छ भन्ने चाहिँ यहाँहरूलाई म विश्वास गराउन चाहन्छु। र त्यो सँगसँगै हामी प्रकृति पूजक यो गत जनगणनामा पनि लेखेको भएर यसलाई अहिलेलाई यसैतिर जाने हो कि अथवा त्योसँग अब किराँतसँग हामी कतिको नजिक छौँ भन्ने चाहिँ हामी अध्ययन र बहस सँगसँगै यहाँहरू सँगसँगै हामी चलाउँछौँ भन्ने आश्वासन म यहाँहरूलाई दिन चाहन्छु। र यहाँहरूको यो अभियान, यो राई लिम्बू हालसम्म किराँत भनेर।
नेपाल कुमाल समाजको हो, अब कुमार समाजको अध्यक्षज्यू र उहाँ जिल्लाको अध्यक्ष पनि हुनुहुँदो रहेछ, केन्द्रीय सदस्यज्यू हुनुहुँदो रहेछ। उहाँहरू केन्द्रीय सदस्यज्यूको नामबाट मैले भन्न सकिनँ, उहाँ क्षमा याचना चाहन्छु। र मसँगै आउनुहुने विभिन्न सङ्घ संस्थाका हाम्रा संस्कृतिबाट पाल्नुभएको छ। सुनुगन फक्सुवा भनेको चाहिँ हाम्रो भुसाइनेबाट पाल्नुभएको छ। यी सबै।
एउटा धार्मिक र सांस्कृतिक र आदिवासीगत एकतामा ठुलो बल पुग्छ र राज्यमा हाम्रो पहुँच र शक्ति चाहिँ एउटा हुन्छ भन्ने।
साथीहरू किराँत धर्मभित्र पर्छौँ भनेर चाहिँ अब है समर्थन जनाइसकेर एउटा निर्णय दिन चाहिँ सकिँदैन होइन। त्यही म नवलपुर जिल्लाभित्र अलिकति।